जय शम्भु। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरु सामु एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी स्टक ट्रेडिङ गर्दा पोजिसन साइजहरू कसरी म्यानेज गर्ने, रिस्क कसरी म्यानेज गर्ने र हामीले कुनै पनि स्टक किन्दाखेरि कति क्वान्टिटीमा किन्ने, स्टप लसहरू कति हुनुपर्छ, टार्गेट कति हुनुपर्छ, त्यसलाई हामी एक्सेलबाट कसरी क्यालकुलेसन गर्ने, यस्तो विषयहरूको बारेमा विस्तृतमा सिक्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई टेक्निकल एनालाइसिस क्लास र मेरो ग्रुपको बारेमा महत्त्वपूर्ण जानकारी। यदि तपाईहरु पनि टेक्निकल एनालाइसिस सिकेर शेयर बजारमा प्रोफेसनल ट्रेडरको रूपमा स्थापित हुन चाहनुहुन्छ, शेयर बजारलाई नै आफ्नो मुख्य व्यवसाय बनाउन चाहनुहुन्छ भने मसँग टेक्निकल र फन्डामेन्टल एनालाइसिसको अनलाइन र फिजिकल क्लास लिन सक्नुहुनेछ। तपाईले टेक्निकल एनालाइसिस क्लासको डिटेलहरू अहिले स्क्रिनमा देखिरहनु भएको छ। हाम्रो बेसिक क्लास माघ 9 गते बेलुका 5 बजेबाट काठमाडौँको शङ्खमूलमा सुरु हुँदैछ। यो क्लास अनलाइन र फिजिकल दुवै माध्यमबाट हुनेछ। यदि तपाईहरू त्यो क्लासमा सहभागी हुन चाहनुहुन्छ भने मैले क्लासको डिटेलहरू तपाईहरूलाई स्क्रिनमा देखाएको छु। मेरो मोबाइल नम्बर 9844042491 अथवा तपाईहरूले मेरो फेसबुक पेजमा पनि म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर र फेसबुक पेजको लिंक यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ। त्यसको साथै तपाईहरू एडभान्स क्लास लिन चाहनुहुन्छ भने अहिले तपाईहरू स्क्रिनमा एडभान्स क्लासको डिटेल देखिरहनु भएको छ। हाम्रो एडभान्स क्लास पनि चाँडै सुरु हुँदैछ। तपाईहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरू मेरो ग्रुपमा जोइन भएर मेरो सल्लाहमा शेयरको कारोबार गर्न चाहनुहुन्छ भने पनि मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर अथवा फेसबुक आइडीमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी पोजिसन साइजिङ र रिस्क म्यानेजमेन्टको बारेमा कुरा गर्न गइरहेको छौँ। तपाईहरूलाई अब मेरो कम्प्युटरको स्क्रिनमा लिएर जान्छु। तपाईहरू यहाँ कम्प्युटरको स्क्रिनमा देख्न सक्नुहुन्छ, हामीले पोजिसन साइजिङ र रिस्क म्यानेजमेन्ट कसरी गर्ने भनेर मैले एक्सेल सिट बनाएको छु। तपाईहरूलाई पनि म यस्तै एक्सेल सिट बनाउन सिकाउँछु हैन। तपाईहरूले यसमा आफ्नो क्यापिटल, स्टप लस, टार्गेट र कति क्वान्टिटी सेयर बाई गर्ने, कहिले बेच्ने, त्यो कुराहरू चाहिँ यसमा सजिलै क्यालकुलेसन गर्न सक्नुहुन्छ। सुरुमा तपाईहरूले यसमा के गर्नु पर्यो भने एउटा कोलुममा टोटल क्यापिटल बनाएर तपाईहरूको क्यापिटल कति छ त्यो अनुसार भर्न सक्नुहुन्छ। यहाँ मैले 20 लाख भरेको छु हैन। तपाईहरूको क्यापिटल भिन्दै छ। मानौ तपाईहरूको क्यापिटल 5 लाख छ भने यहाँनिर तपाईहरूले 5 लाख भर्न सक्नुहुन्छ। यसरी 5 लाख भर्न सक्नुहुन्छ। अथवा तपाईहरूको टोटल क्यापिटल चाहिँ 50 लाख हो भने तपाईहरूले यसरी 50 लाख पनि भर्न सक्नुहुन्छ। यो 50 लाख भरी मैले अहिले चाहिँ हामी यहाँ 50 लाख नभरेर धेरैजना मान्छेको हुन सक्ने एभरेज क्यापिटल भनेको 10-15 लाख 20 लाखको हुन सक्छ हैन। हामी 15 लाखको चाहिँ लगभग हाम्रो टोटल क्यापिटल हो भन्ने अनुसार ट्रेड गर्न गइरहेको छौँ। तपाईँको यहाँ मैले 15 लाख भरेँ हैन। तपाईहरूको पोर्टफोलियो 15 लाखको हो भने तपाईहरूले एउटा ट्रेड चाहिँ कति पैसाको पर ट्रेड लिने भन्ने चाहिँ क्यापिटल पर ट्रेड हामीले चाहिँ 8% लिएको छौँ। तपाईहरू पनि यदि ट्रेड गर्नुहुन्छ अथवा इन्भेस्ट गर्नुहुन्छ भने एउटा ट्रेड अथवा इन्भेस्टमेन्टमा 5 देखि 8% भन्दा ठुलो चाहिँ पोजिसन साइज नलिँदा राम्रो हुन्छ हैन। तपाईहरू एकदम म्याक्सिमम जानुभयो भने 10% सम्म जान मिल्यो, तर 10 भन्दा ठुलो चाहिँ गर्नु हुँदैन। तपाईहरूको अप्टिमम साइज भनेको 5 देखि 8% हो, त्यसमा चाहिँ रिस्क म्यानेज गर्न सजिलो हुन्छ। त्यो भएर हामीले क्यापिटल पर ट्रेड चाहिँ 8% लिएका छौँ। 15 लाखको हुने भने तपाईँको अटोमेटिक क्यालकुलेसन हुन्छ। हामीले यो 8% निकाले हो हैन। यो क्यापिटललाई 8ले इन्टु गरेर 100 डिभाइड गऱ्यो भने यसको पर्सेन्ट आउँछ। तपाईहरूलाई पर्सेन्ट निकाल्न आइहाल्छ। यसको पर्सेन्ट एकचोटि भरिदिनु भयो भने तपाईहरूको प्रत्येक ट्रेडिङ एमाउन्ट चाहिँ यहाँ अटोमेटिक आउँछ। त्यसपछि तपाईहरूले यहाँ स्टकको प्राइस हाल्नु पर्यो। त्यो स्टकको प्राइस कति छ? सपोज मानौ त्यो स्टकको प्राइस तपाईहरूको 500 छ भने तपाईहरूले यहाँ 500 स्टकको प्राइस हाल्दै गर्दा तपाईहरूले कति क्वान्टिटी बाई गर्नुपर्छ भनेर यहाँ छ 240 क्वान्टिटी। तपाईहरूले यहाँ 240 क्वान्टिटी आएपछि तपाईहरूको त्यसमा स्टप लस कति हुन्छ? 5% को हामी स्टप लस ज्यादा राख्छौँ हैन। स्टप लस तपाईहरूको 10% भन्दा तल हुनु पर्यो, 5 देखि 8-9 राख्न सक्नुहुन्छ। यदि हामी 5% को स्टप लस राख्ने हो भने 500 स्टकको प्राइस छ भने हामी तपाईको आफ्नो पोर्टफोलियोको साइज अनुसार 15 लाखको पोर्टफोलियोको साइज अनुसार हामीले क्वान्टिटी 240 क्वान्टिटी बाई गर्नु पर्यो। स्टप लस हाम्रो 5% हुन्छ भने 475मा हाम्रो स्टप लस हुने भयो। टार्गेट चाहिँ हामी 1:3 को रिस्क रिवार्ड रेसियो राख्छौँ भने टार्गेट हाम्रो 15% को हुन्छ। 15% को टार्गेट भनेको 575 हाम्रो टार्गेट हुन्छ। र यो अनुसार हामीले ट्रेड गर्दा यदि हाम्रो स्टप लस हिट भयो भने हाम्रो लस भनेको 6000 हुन्छ भने यदि टार्गेट हिट भयो भने 18,000 चाहिँ प्रफिट हुन्छ। म तपाईहरूलाई एउटा स्टकमा यसको इक्जाम्पल गरेर देखाइदिन्छु।
जस्तै अहिले तपाईहरु स्क्रिनमा CBBL को चार्ट देख्नु भएको छ। जस्तै तपाईले CBBL को ट्रेड लिने हो भने यहाँ मार्केट घटेर आउँदै गर्दा तपाईको यो 50 को मुभिङ एभरेजमा आएर हेर्नु त यो एरिया अफ भ्यालु हो हैन। यहाँ इन्भर्टेड ह्यामर बनाएको छ। यो दिन इन्भर्टेड ह्यामर बनाएपछि तपाईहरुले यसको भोलिपल्ट ट्रेड लिन सक्नुहुन्छ। भोलिपल्टको प्राइस भनेको 1150 देखि 80-90 सम्म गएको छ हैन। 1170 मा तपाईहरुले इन्भर्टेड ह्यामर बनेको भोलिपल्ट यो 50 को मुभिङ एभरेजमा एरिया अफ भ्यालुमा ट्रेड लिन सक्नुहुन्छ। तपाईले 1170 मा यसको ट्रेड लिनुभयो भने हामीले यहाँनिर गएर स्टकको प्राइस अब 1170 हालिदिउँ। 1170 हामीले यहाँ स्टकको प्राइस हालियो। तपाईको यहाँ के भयो, ओभरअल तपाईको क्यापिटल हामीले पहिल्यै छुट्याइसकेको छौँ। तपाईले जति क्यापिटल छ त्यति राख्न सक्नुहुन्छ। त्यसको 8% पर ट्रेड भयो, एउटा ट्रेड कतिको लिने भनेर। अब तपाईको क्वान्टिटी टु बाईमा यो तपाईको क्यापिटल पर ट्रेडलाई तपाईको सेयरको मूल्यले डिभाइड गर्यो भने क्वान्टिटी पर ट्रेड आउने हो हैन। क्वान्टिटी टु बाईमा तपाईहरुले कति किता लिनुपर्छ भनेर यहाँ देखाएको छ। यो निकाल्नको लागि चाहिँ तपाईहरुको क्यापिटल पर ट्रेडलाई स्टक प्राइसले डिभाइड गर्यो भने कति क्वान्टिटी लिनुपर्छ त्यो आएको छ। यहाँ चाहिँ 102.5 आएको छ भने हामी 102 क्वान्टिटी लिन्छौँ। तपाईहरुको यसमा 1170 मा बाई गर्नुहुन्छ भने 102 मा तपाईहरुको बाइङ प्राइस हुन्छ। अब स्टप लस 5% गर्ने हो भने 1111 भन्दा तल आयो भने तपाईहरुको स्टप लस हिट हुन्छ, अथवा तपाईहरुले स्टप लस चाहिँ त्यहाँबाट नराखेर चार्टमा यो मुभिङ एभरेज भन्दा अलिकति तल पनि राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यहाँ अर्को भनेको टार्गेट 15% को हुनु पर्यो 1345 को, यदि 5% को स्टप लस छ भने। अब हामी यहाँ क्यालकुलेसन गरौँ। तपाईहरु यहाँ प्राइस रेन्ज लगाएर टार्गेट क्यालकुलेसन गर्न सक्नुहुन्छ। प्राइस रेन्ज लगाएर तपाईले यो प्राइसमा 1170 तिर बाई गर्नुभएको थियो भने यहाँ माथि जहाँ तपाईहरुको लगभग पहिलाको हाई प्राइससम्म पुग्ने हो भने 22-23% टार्गेट हुने रहेछ। तपाईको 15% भन्दा धेरै टार्गेट छ भने तपाईहरुले यो ट्रेड लिन सक्नुहुन्छ र तपाईले 15% कै टार्गेट राख्दा पनि भयो अथवा अहिलेको स्विङ हाईको टार्गेट राख्दा पनि भयो। अब यसमा तपाईहरुको 15% को टार्गेट र 5% को स्टप लस भयो भने तपाईहरुलाई घाटा भयो भने 6000 र नाफा भयो भने 18,000 हुने भयो। तपाईहरुले यसरी क्यापिटल पर ट्रेड अथवा एउटा ट्रेड चाहिँ तपाईहरुको होल क्यापिटलको 8% को लिनुभयो भने तपाईहरुले 12-15 वटासम्म स्टकमा ट्रेड गर्न सक्नुहुन्छ हैन। र तपाईहरुले यसरी रिस्क म्यानेज गरेर तपाईको पोजिसन साइज र रिस्क म्यानेज गरेर मात्र ट्रेड गर्नुहोला। तपाईहरुले यस्तो एक्सेल सिट बनाउन एकदमै सजिलो छ। तपाईहरुले सबै टिपेर राख्नुहोला अथवा स्क्रिनसट गरेर तपाईहरु आफ्नो एक्सेलमा यसरी नै एक्सेल सिट बनाउन सक्नुहुन्छ। अथवा तपाईहरुलाई यो एक्सेल सिट चाहिन्छ भने मेरो इमेल आइडीमा मलाई म्यासेज गर्नुभयो भने म तपाईहरुलाई यो एक्सेल सिट पनि प्रोभाइड गरिदिन्छु। मेरो इमेल आइडी चाहिँ मेरो युट्युबको डिस्क्रिप्सनमा रहेको छ। तपाईहरुलाई आजको भिडियो राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला भन्ने मैले उम्मिद गरेको छु। र तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने युट्युब च्यानल पनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि साथमा रहेको बेल आइकन बजाउनु भयो भने तपाईहरुले मेरो भिडियो प्रकाशित हुन साथ हेर्न पाउनुहुनेछ। तपाईहरुले मेरो युट्युब च्यानलबाट टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस सिक्नको साथसाथै शेयर बजारसँग सम्बन्धित महत्त्वपूर्ण ज्ञानहरू लिन सक्नुहुन्छ। तपाईले मेरो युट्युब च्यानलमा विभिन्न प्लेलिस्ट रहेको छ हैन। यहाँ टेक्निकल एनालाइसिस कोर्सको प्लेलिस्ट रहेको छ, फन्डामेन्टल एनालाइसिसको प्लेलिस्ट रहेको छ, स्टक मार्केट क्लासेसको प्लेलिस्ट रहेको छ हैन। तपाईहरुले त्यो प्लेलिस्ट हेर्न सक्नुहुन्छ। अथवा युट्युब च्यानलको यसरी तपाईहरुले प्लेलिस्टमा जानुभयो भने यसरी यहाँ विभिन्न प्लेलिस्टहरू देखाउँछ। त्यो प्लेलिस्टमा मैले विभिन्न भिडियो सिरिजहरू बनाएको छु। तपाईहरुले त्यो सम्पूर्ण भिडियो हेरेर टेक्निकल र फन्डामेन्टल एनालाइसिस विस्तृतमा सिक्न सक्नुहुन्छ। अझै तपाईहरु मसँग अनलाइन र फिजिकल क्लासबाट पनि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर र फेसबुक आइडीको लिंक रहेको छ। तपाईहरुले त्यहाँ म्यासेज गरेर मेरो ग्रुपमा जोइन भएर मसँग ट्रेडिङ गर्न सक्नुहुन्छ अथवा मसँग क्लास लिएर पनि सिक्न सक्नुहुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। तपाईहरु आगामी दिनमा मेरो युट्युब च्यानल कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्ट गरेर बताउनु भयो भने म तपाईहरुले बताए अनुसारको भिडियो बनाउने प्रयास गर्नेछु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै विषयमा भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।